दिदीहरूकोतिर जाँदैछु, माइली दिदीहरूकोतिर रहेछ भने चाहिँ भेटेर आउँछु सानोलाई पनि। बाबुको
म कहाँ हिँड्छु भनेर हिँडेको थिएँ, यस्तै हुन्छ सोचेकै थिएन। अनि अब रुमतिर फर्केको 1.5 घन्टा साथीहरू, 1.5 घन्टा। मेरो त टाउको दुखेर के भयो भयो। स्तूपा मित्र पार्कसम्म
मकै उसिने अनि भागिसक्यो मेरो चाहिँ। वा
र म चाहिँ अनि त्यो हेर्नु न मुसा मुसा मेरो छोरो। हेलो
के साह्रो महँगो। ल
यो सागसँग खानु भनेर लुपुक लुपुक।
अनि छ। हेलो साथीहरू, नमस्ते जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि आज चाहिँ म के भन्न आएको भने तपाईँहरूलाई साथीहरू हैन, म चाहिँ आज उता दिदीहरूकोतिर जाँदैछु, माइली दिदीहरूकोतिर। माइली दिदीहरू भन्दा अब तपाईँहरूले चिन्नुहुन्न, सपना भनेर भने चाहिँ चिन्नुहुन्छ होला। सपना भएको ठाउँतिर भन्नु खोजेको छु। सपना चाहिँ अहिले गइसक्यो। अनि जे होस् सपना हुँदा चाहिँ म पहिला कति धेरै गएर हुन्थेँ नि त, अनि आजभोलि चाहिँ गएकै छुइनँ। अस्ति बाबुको बर्थडेमा अगाडि नै बोलाउने बेलामा गएको थियो, अनि त्यहाँदेखि गएकै थिएन साथीहरू। अनि दिदीले चाहिँ बोलाइराख्नु भएको थियो मलाई, अनि त्यही भएर कति भएको थियो नगएको, अनि के गरी बस्नु भनेर अनि म चाहिँ त्यता जान लागेको। अनि भयो भने सानोलाई नि भेट्छु होला म चाहिँ। सानो र दिदीहरूको चाहिँ नजिक नजिकै हो नि त, दिदीहरू रोडमुनि सानो रोडमाथि यस्तरी नै बस्छ नि त, तलमाथि। अनि भयो भने अब फेरि ऊ कता गएको हुनसक्छ कि मैले म्यासेज गरेको अनलाइनमा चाहिँ छैन, त्यही पनि रहेछ भने चाहिँ भेटेर आउँछु सानोलाई पनि। बाबुको बर्थडेमा भेटेदेखिको भेटेकै छैन, यत्रो दिन भइसक्यो। अनि साथीहरू अहिले चाहिँ म अब सधैँ चाहिँ फेरि पनि आज बाबुलाई खाजा पुर्याउँदै जान्छु उसै उसै। अनि मेरो चाहिँ आज बाबुलाई खाजामा के छ भन्नुहुन्छ भने आज चाहिँ खाजामा साथीहरू दुध र चिउरा लगिदिने विचार गरेँ मैले चाहिँ। अस्ति रोटी अनि पास्ता, अब दिनकै त्यही पनि हुँदैन नि त, अनि त्यही भएर ताती पनि सकिसक्यो अब, किनभने 20 मिनटभन्दा बेसी बेसी हुन लागिसक्यो दुध तताएको चाहिँ, मजाले तताउनु पर्छ नि त, त्यही भएर बुलुक बुलुक उम्रिँदैछ दुध चाहिँ, हेर्नु होला। अनि त्यही हो साथीहरू, अब चाहिँ म जान्छु बाबुलाई खाजा पुर्याइदिन्छु, अनि त्यसै त्यसै उता दिदीहरूकोतिर पनि पुगेर आउँछु। भयो भने सानोलाई भेटेर आउँछु। अब कतै गएको छ कि अब ऊ पनि यताउता हिँडिरहेको हुन्छ नि त, बिजी बिजी हुन्छ, रुममै रहेछ भने चाहिँ भेटेर आउँछु। ल हेर्दै गर्नु होला।
ल साथीहरू, म चाहिँ अब खाजा दिएर बाबुलाई यहाँ खाजा दिएर अब म चाहिँ गएँ दिदीहरूको रुमतिर। हेर्दै गर्नु होला। साथीहरू, म कहाँ हिँड्छु भनेर हिँडेको थिएँ, ए यस्तै हुन्छ सोचेकै थिएन यस्तो हुन्छ भनेर। अनि चाहिँ म चाहिँ अब रुमतिर फर्केको। अनि किन भन्नुहुन्छ भने दिदीकोमा पुग्यो पुगेन भन्नुहुन्छ होला, म चाहिँ दिदीकोमा पुगिनँ। 1.5 घन्टा बसेँ रोडमा, 1.5 घन्टा साथीहरू, 1.5 घन्टा। आमामामा, मेरो त टाउको दुखेर के भयो भयो। 1.5 घन्टा गाडी कुरेँ, त्यसपछि गाडी आएन। ल अब चाहिँ नआउने रहेछ। म आमा त्यहाँ चोकमा बसेँ, अनि त्यहाँदेखि फेरि यता त्यो हुन्छ नि चोकदेखि अनि उता स्तूपा मित्र पार्कसम्म गएँ, छैन। अनि त्यसपछि चाहिँ म मकै लिएर फर्केको। अब रुम गएर यही उसिनेर खान्छु। ए टाउको दुख्यो, यस्तै हुन्छ उता जानलाई गाडी पाइँदैन हतपत, अब पठाउमा हिँड्ने कुरा भएन जहिलेको तहिले। अनि त्यही भएर मेरो जिन्दगी साथीहरू। अनि दिदीहरूले चाहिँ अब आउनु पनि छोड्यो, पहिला सपना हुँदा त आइबस्थ्यो, आजभोलि त आउँदैन पनि भन्नुहुन्छ नि त। अनि ल हेर्नु, आउँछु भनेर रुमबाट निस्केर हिँड्यो, 1-1.5 घन्टा गाडी कुर्दा पनि गाडी नपाएपछि त्यही भएर अनि अब सानोकोतिर पनि पाउँदैन नि त, त्यस्तै हो, गाडी पाउनै गाह्रो हुन्छ। त्यो 3-4वटा त्यो संयुक्त सानो संयुक्त भन्ने गाडी छ, अनि कुनै कुनै बेला त कोही कोही कुनै कुनै रिजर्भमा लगिदिँदो रहेछ। अनि त्यसपछि त रिजर्भमा गएपछि अब गाडी नै हुँदैन। अनि अब हामीलाई त थाहा हुँदैन गाडी छ कि छैन त्यता भनेर, अनि कुर्यो कुर्यो कुर्यो, लास्टमा गाडी नै हुँदैन। हेर्नु त यस्तो दुःख हुन्छ। सो त्यही भएर अब चाहिँ म रुमतिर अब फर्किएको साथीहरू।
दिदीहरू घर जान्छु भनेर हिँडेको मान्छे यसरी बाटोबाट फर्किनुपर्छ। सानोको जान्छु भन्यो भने पनि यसरी नै बाटोबाट फर्किनुपर्छ। ल यस्तै हो। अब चाहिँ कस्तो भोक पनि लाग्यो, त्यहाँ बस्दा बस्दै भोक लागेर टाउको दुखेर यस्तो गाह्रो भयो होइन मेरो आले। लु तलसम्म पनि गएँ, मित्र पार्कसम्म, स्तूपा मित्र पार्कसम्म पनि पुगेँ, बा छ कि भनेर, तर छैन रहेछ। त्यही भएर म जाँदैछु मकै लिएर अब घरतिर। अब गएर घरमै मकै उसिनेर खाजा बनाएर खाएर सुत्छु पो त। अब टाउको दुख्यो टाउको, ओ यस्तो हुन्छ, यस्तो सोच्दै नसोचेको कुराहरू हुन्छ। यस्तो सोचेकै थिएन गाडी पाउँदैन होला मैले भनेर हिँड्ने बेलामा। हिजो फेरि उता सेविकाहरूकोतिर जाँदाखेरि चाहिँ अब त्यहाँ जाँदा त टेम्पोमा जान्छु नि त म, गाडी कति धेरै थियो। जब उता जानुपर्ने हुन्छ अनि हुँदैन, यस्तै हो। ल
मेरो चाहिँ मकै पनि पाकिसक्यो। अघि चाहिँ मैले मकै लिएर आएको खाजाको लागि, अनि त्यही मकै उसिनेर खानलाई, अनि मकै उसिने अनि पाकिसक्यो मेरो चाहिँ। वा मैले चाहिँ धेरै पछि मकै खान लागेको, मैले चाहिँ मकै खाएकै थिइनँ क्या यतातिर आएर, कति भएको थियो नखाएको। अनि त्यही भएर आज चाहिँ उता गाडी कुर्दा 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 भोक लागिसक्यो, के गर्नु, अनि त्यही भएर मकै लिएर आएँ। पाकी पनि सक्यो, खाना चाहिँ खान लागेको। के गर्नु, दिदीको घर हिँड्छु भनेर हिँडेको मान्छे बाटोबाट फर्किनुपर्छ गाडी नपाएपछि। यस्तै छ। सपनाले नि भनिरहेको हुन्छ उता जानु, बाबुहरूलाई देखाएर भिडियो बनाउनु कस्तो हेर्नु मन लागेको छ भनिरहेको हुन्छ। अब जाऊँ भन्यो गाडी पाउँदैन, के गर्नु, बाटोबाट फर्किनुपर्छ। त्यही भएर हतपत म जाँदिनँ क्या, सानोसँग पनि त्यही भएर हत्तपत्त भेटै हुँदैन। अब उहाँ टाढा छ, हिँडेर जानु कुरै भएन, हिँडेर त कति घन्टा लाग्छ होला, 5 घन्टा लाग्छ होला। अनि अब गाडी पाउँदैन हतपत, गाडी कुर्दा म 1.5 घन्टा गाडी कुरेँ भनेपछि यहाँ हो। ल साथीहरू, म चाहिँ मकै खान्छु अब। अनि यो सबै चाहिँ म खाइसक्दिनँ, म छोरोलाई पनि राखिदिन्छु अनि भाइलाई पनि। म चाहिँ दुईवटा खान्छु। र यस्तै छ। अब चाहिँ म खाजा खान्छु, भोक लागिसक्यो। अन्त गाडी कुर्दा कुर्दा भोकले पनि अनि खोइ के भएर टाउको दुखेर आमामा 10 मिनट गाडी कुर्नु पऱ्यो भने अथवा कोही मान्छेलाई कुर्नु पऱ्यो भने कति गाह्रो हुन्छ होइन। त्यस्तै मैले झन् 1.5 घन्टा गाडी कुरेँ भने यहाँ हो। त्यही भएर अब म अलिक बार उता जाने कुरा गर्दिनँ अब, है टाउको दुखिरहेछ। ल हेर्दै गर्नु होला, म खाएँ ल, भोक लागेछ, खाएँ ल मकै, हजुरहरू पनि खानुहोस् ल।
साथीहरू, म चाहिँ अहिले बाबुलाई लिन यहाँ स्कुल छेउमा आएर बसिरहेको छु। 7 बजेर पनि कति 11-12 मिनट कति गइसक्यो, छुट्टी नै दिनुभएको छैन। अनि त्यस्तै अब 7 बजे त भन्नुहुन्छ, 7 बजे कहिले पनि छुट्टी दिनुहुन्न कि, जहिले 7, 10, 15, 20 यस्तै यस्तै दिनुहुन्छ। कहिले फेरि ठ्याक्कै 7 बजे दिनुहुन्छ, अनि कहिले काहीँ चाहिँ फेरि 7 बजे दिनुहुन्न भनेर अलिक ढिलो आयो भने बाबु उता पुगिसक्यो हुन्छ। अनि बस्दा बस्दा बाहिर यहाँ अल्छी लागिसक्यो, 7 बजे ठ्याक्कै आइपुगेको, 10-15 मिनट भइसक्यो बसेको। अनि अघि उताबाट आएर खाजा खाएर म चाहिँ अनि त्यो हेर्नु न मुसा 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 हिँडिरहेको छ साथीहरू, हेर्नु न। यहाँ चाहिँ यो चाहिँ पालेको मुसा हो, गयो उता कता गयो। अनि अघि चाहिँ म उताबाट आएर अनि त्यसपछि सुतेछु कि, खाजा खाएर सुतेँ, कस्तो भसक्कै निद आएछु। अनि के भएको आज फेरि आजभोलि दिउँसो सुत्ने बानी भएको छ, कस्तो टाउको पनि दुखिरहेको थियो, निद आएछु। अनि उठ्दाखेरि त टाउको दुख्नु चाहिँ हराइरहेको रहेछ। त्यही हो, म चाहिँ अहिले आएर यहाँ बाबुलाई कुरिरहेको छु, कतिखेर छुट्टी दिनुहुन्छ, बाबु आएपछि देखाउँछु, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ रुमतिर फर्किँदैछु बाबु लिएर। अनि मैले चाहिँ फर्सीको मुन्टा लिएर आएको आज, बाबु लिएर आउने ठाउँमा त्यहाँ बाटोबाट तरकारी पसलबाट कस्तो खानु मन लागिरहेको थियो फर्सीको मुन्टा, त्यही भएर लिएर आएको। यत्रो मुठा छ हेर्नु न, 70-80 रुपियाँ भन्छ। अनि यता मेरो छोरो, हेलो।
हेलो।
अनि कस्तो भयो आजको डे, राम्रो भयो? अनि हेर्नु न यस्तो राति हुन्छ बाबु लिएर आउँदा, बत्ती माऱ्यो भने त यस्तो हुन्छ, यस्तो यस्तो राति। यता त बत्ती बलिरहेछ मजाले, त्यही भएर। अब चाहिँ म यो फर्सीको मुन्टा केलाएर अनि लपक्क पारेर पकाएर तातो तातो भातसँग खाने हो। कस्तो खानु मन लागिरहेको थियो फर्सीको मुन्टा, गाउँतिर हो भने त कति धेरै खानु पाइसक्थ्यो। आजभोलि फर्सीको मुन्टाको सिजन छ नि त।
अनि यता त अब कहिले काहीँ हो। अनि आज चाहिँ कस्तो खानु मन लाग्यो मैले लिएर आएको, हेर्नु यत्रो छ होइन, तर 80 रुपियाँ अरे, गाह्रो छ फर्सीको मुन्टा पनि के साह्रो महँगो। ल हेर्दै गर्नु होला। अब म चाहिँ यो पकाएर खाना खान्छौँ हामी चाहिँ। आजको दिन चाहिँ यस्तै भयो, उता जान्छु भनेको पनि पाएन, गाडी पाएन, यस्तै हुन्छ। ल साथीहरू, फर्सीको मुन्टा रेडी भयो, हेर्नु न, वाउ कस्तो मिठो। अब यस्तो मजाले खाने हो, तातो तातो भातसँग, दाल पनि नबनाएको, यही सागसँग खानु भनेर लुपुक लुपुक। वाउ। ल हामी चाहिँ अब खाना खान्छौँ। फर्सीको मुन्टासँग खाना खानु रेडी हो। अनि फर्सीको मुन्टा मन नपर्ने मान्छे हो, तर म यसलाई अलिअलि भने पनि खुवाउँछु, धेरै खानुपर्छ भन्ने पनि छैन। बेलुका खाना अघि आएर मकै खाइसक्यो यसले चाहिँ, मैले दिउँसो खाएको मकै अनि यसलाई पनि राखिदिएको थियो, यसले चाहिँ खाइसक्यो। अब हामी चाहिँ थोरै थोरै खाना खाने फर्सीको मुन्टासँग, त्यसपछि सुत्ने। अनि आज चाहिँ म उता ठुलो ममाहरूतिर जानु भनेर गएको थियो, लास्टमा गाडी नपाएर चाबेल चोकमा 1.5 घन्टा बसेर फर्केर आएको क्या। अनि यस्तै भयो होइन, कहिलेकाहीँ यस्तै हुन्छ। ल अब चाहिँ हामी खाना खान्छौँ। अनि यति भन्न आएको हजुरहरूलाई भन्दै अब चाहिँ हजुरहरूसँग बिदा माग्न जान्छु। नेक्स्ट भिडियोमा भेटौँला भन्दै बाई बाई साथीहरू, Good night.
Bye. Good night.